मेरी श्रीमती अल्छी छैनन्। हेर्नुहोस् त, खालि नेटमा मात्रै झुन्डिनन्, घरको काम पनि सबै भ्याएकी छन्। हेर्नुहोस् त, पतिदेवले पनि पत्नीको प्रशंसा गर्न कन्जुस्याइँ गर्नु हुँदैन। भगवान श्रीरामले आफ्नी पत्नी अर्धाङ्गिनी सीताको पनि उहाँको सत्कार्यको महिमा गान गर्नुभएको छ। कार्येषु मन्त्री करणेषु दासी। हामीले दासी जस्तो भएर काम गर्नुपर्छ कि पर्दैन घरमा? जतिसुकै हामी मन्त्री भए पनि, प्राध्यापक भए पनि, डाक्टर भए पनि घरमा गएर चुलो समाउनु पर्छ, चुलोमा पस्नै पर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यो हाम्रो महानता हो, गर्नुपर्छ हामीले काम। मेरी पत्नी काम गर्दा दासी हुन्छिन् भन्नुहुन्छ भगवान श्रीराम। रामचन्द्र भगवानको हेर्नुहोस्,
जय हो।
हामी श्रीराम र माता सीताको जीवन चरित्र श्रवण गर्दैछौँ। सीताजी के भन्नुहुन्छ भगवान श्रीरामलाई? पतिर्हि देवता नार्या। हेर्नुहोस् त, सीता माता भन्नुहुन्छ, हेर्नुहोस्, पतिर्हि देवता नार्या, पतिर बन्धु पतिर गुरु। हेर्नुहोस्, पति के हो? पतिर्हि देवता नार्या। नारीको निम्ति पति नै देवता हो, सच्चा बन्धु बान्धव पनि पति नै हो। त्यसकारण प्राणैरपि प्रिया कार्य, हेर्नुहोस्, प्राणैरपि प्रिय तस्मात् भर्तुकार्यम विशेषता। नारीको निम्ति पतिभन्दा ठुलो बन्धु बान्धव र देवता कोही पनि छैन। हेर्नुहोस् त, पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। नारीको निम्ति पति नै देवता हो, कहिले बिर्सिनु हुँदैन। पतिलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, अनि भगवान श्रीराम के भन्नुहुन्छ फेरि? हेर्नुहोस्, भगवान श्रीरामले पनि आफ्नै पत्नीको राम्रो कार्यको प्रशंसा गर्नुपर्छ। पुरुषवर्गले पनि पत्नीको पनि सत्कार्यको, उनले गरेको राम्रो कामको, मेरी श्रीमती अल्छी छैनन्। हेर्नुहोस् त, खालि नेटमा मात्रै झुन्डिनन्, घरको काम पनि सबै भ्याएकी छन्। हेर्नुहोस् त, पतिदेवले पनि पत्नीको प्रशंसा गर्न कन्जुस्याइँ गर्नु हुँदैन। हेर्नुहोस्, भगवान श्रीरामले पनि सीता माताको प्रशंसा गर्नुभएको छ। के भन्नुहुन्छ? कार्येषु मन्त्री। हेर्नुहोस् त, सीताको प्रशंसा गर्नुभएको छ भगवान श्रीरामले। कार्येषु मन्त्री करणेषु दासी, धर्मेषु पत्नी क्षमया धरित्री, स्नेहेषु माता शयनेषु रङ्गा, लक्ष्मण च मे प्रिया मे। हेर्नुहोस् त, कार्येषु मन्त्री, मेरी पत्नी काम गर्दा मन्त्री हुन्छिन्, मन्त्री जस्तो गरी काम गर्छिन्, अराउँछिन् सबैलाई। नेतृत्व लिन सक्ने क्षमता मेरी पत्नीमा छ। हेर्नुहोस्, भगवान श्रीरामले आफ्नी पत्नी अर्धाङ्गिनी सीताको पनि उहाँको सत्कार्यको महिमा गान गर्नुभएको छ। कार्येषु मन्त्री करणेषु दासी। हामीले दासी जस्तो भएर काम गर्नुपर्छ कि पर्दैन घरमा? जतिसुकै हामी मन्त्री भए पनि, प्राध्यापक भए पनि, डाक्टर भए पनि घरमा गएर चुलो समाउनु पर्छ, चुलोमा पस्नै पर्छ। पर्छ कि पर्दैन? पर्छ। त्यो हाम्रो महानता हो, गर्नुपर्छ हामीले काम। मेरी पत्नी काम गर्दा दासी हुन्छिन् भन्नुहुन्छ भगवान श्रीराम। गर्व गरौँ, गर्व गरौँ हामी। हेर्नुहोस्, बाहिर अफिसमा पनि काम छौँ, कलेजमा पनि पढाउँछौँ, होइन? बाहिरको काम पनि गर्छौँ, भित्रको काम पनि मन लगाएर गर्छौँ। हेर्नुहोस्, त्यही त हो नारीको महानता। हेर्नुहोस्, यहाँ श्रीरामले वर्णन गर्दै हुनुहुन्छ, धर्मेषु पत्नी, मेरी धर्म पत्नी हुन्, मैले सुटुक्क भगाएर ल्याएको होइन है। हेर्नु, सुटुक्क बिहे गर्नु हुँदैन, भागेर बिहे गर्नु हुँदैन। हेर्नुहोस्, धर्मेषु पत्नी, अनि पो धर्म पत्नी हुन्छ नि त। सुटुक्क भागेपछि के को धर्म पत्नी नि? हेर्नुहोस् त।
मान्यजन राख्नुपर्छ, अग्निलाई साक्षी राख्नुपर्छ। बिहे गर्दा हो कि होइन? अग्नि साक्षी राख्नुपर्छ, सबै अभिभावकलाई बोलाउनुपर्छ, माता पिताको आज्ञा लिनुपर्छ। अग्नि साक्षी राखेर विवाह गरेपछि बल्ल धर्मेषु पत्नी, मेरी धर्म पत्नी हुने सीता भन्न पाइन्छ त। मेरी धर्म सुटुक्क ल्यायो सुटुक्क भाग्यो, के काम त्यस्तो? धर्मेषु पत्नी क्षमया धरित्री, मेरी सीता कसैले दुर्व्यवहार गर्यो भने क्षमाशील धरती जस्तै छन् है। हामी त भुक्क पर्छौँ नि कसैले केही भनिहाल्यो भने पनि अँध्यारो मुख लगाइहाल्छौँ। त्यसो होइन, धरती हुन् नारी, धरती हुन्, धरती बन्नुपर्छ। हेर्नु धरतीमा के के गरिएको छ हेर्नुहोस् त, कति दुःख दिया छ धरतीलाई। नारी धरती, त्यसै भने हामी धरती हौँ भने हामीमा पनि त्यो क्षमाको भावना बढाउनु पर्यो। स्नेहेसु माता, भोजन गराउँदाखेरि प्रेमले गराउँ पतिदेवलाई, ठुस्स परेर होइन। भोजन बनाउँदा पनि हरिको नाम लिँदै बनाऊ, अमृत हुन्छ भोजन। भोजन गराउँदा, भोजन बनाउँदा भोजन पतिदेवलाई मान्यजनलाई खुवाउँदा प्रेमले खुवाउँ। आज किन कम खानुभयो हजुरले भन्न सक्छौँ नि त हामी। रङ्गे सखी लक्ष्मण सा प्रिया मे, मेरी सबभन्दा नजिककी मित्र हुन् मित्र। हेर्नुहोस्, भगवान श्रीरामले पनि सीताको सद्गुणको प्रशंसा गर्नुभएको छ। त्यसैले पतिदेवले पनि सत्कर्मको सद्गुणको आफ्नी पत्नीको पनि गुणगान गाउनुपर्छ, जसरी श्रीरामले गाउनु भएको थियो। हेर्नुहोस्, रामचन्द्र भगवानको, हेर्नुहोस्, भगवान श्रीरामले पनि शरतकाले महापूजा क्रियते याच वार्षिकी लेखिएको छ। शरतकालमा हेर्नुहोस्, हामी के गर्छौँ त शरतकालमा? नवदुर्गा भवानीको आराधना गर्छौँ होइन, नवरात्रि भन्छौँ नि हामी। भगवान श्रीरामले पनि रावणमाथि विजयश्री प्राप्त गर्नको लागि यही देवी भागवत जगदम्बिका भगवतीकै आराधना गर्नुभएको थियो। र उहाँ जगदम्बिकाले भगवान श्रीरामलाई दर्शन दिनुभयो, हे श्रीराम, तपाईँले गरेको नवरात्रि पूजनबाट म प्रसन्न भएँ, तपाईँ विजयश्री प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र भगवान श्रीरामले नवरात्रिको व्रत लिनुभयो, देवी भागवत श्रवण गर्नुभयो, श्रद्धा भक्तिपूर्वक देवीको आराधना गर्नुभयो र उहाँले लङ्कामाथि विजयश्री प्राप्त गर्नुभयो श्री रामचन्द्र भगवानको।
जय हो।
हामी श्रावण महिनामा छौँ होइन? साउन महिना कसको महिना हो? भगवान भोलानाथको, भोलेनाथ पशुपतिनाथको। त्यसैले भगवान शिवको आराधना श्रावण महिना, शिव श्रेयस्करत्वात्, जसले सबैलाई श्रेय प्रदान गर्दछ त्यो शिव तत्व हो। बम बम भोलेनाथ, उहाँलाई बम बम शब्द अत्यन्त प्रिय लाग्छ। हेर्नुहोस्, भोलेनाथको समय साउन महिना, त्यसमाथि पनि सोमबार कति महत्त्व छ हेर्नुहोस् त। जसले सोमबारको व्रत लिन्छ हेर्नुहोस्, अनि श्रावण महिनाको व्रत लिन्छ, त्योसँग भगवान शिव पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान शिवलाई बम बम भोलेनाथ भनौँ भने प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, भगवान शिव उहाँलाई बम बम शब्द नै अत्यन्त प्रिय लाग्दछ। निरावलम्ब्यस्य मवावलम्ब्यं विपाटिता शेष विपत् कदम्बं पदीय पापाचल पापसम्मं प्रवर्ततं वाचि सदैव बम बम। भगवान शिव कस्तो हुनुहुन्छ त? भगवान शिवले सबैको आश्रय हुनुहुन्छ। भगवान शिव हेर्नुहोस्, सबैको, सबै प्राणी मात्रको आश्रय स्थल हुनुहुन्छ। हेर्नुहोस्, अनि उहाँले के गर्नुहुन्छ? हाम्रा समस्त आपद विपद रूप कष्टलाई पनि त्यो ध्वस्त पारिदिने शक्ति पनि भगवान भोलेनाथमा छ। हेर्नुहोस्, यो त झन् शिवको भूमि हो। त्यस्ता भगवान शिवको चरण कमलमा कोटि कोटि प्रणाम छ भगवान पशुपतिनाथको। हेर्नुहोस्, जसले उहाँको आराधना के असुर के सुर देवताले पनि गर्छन् र कसले गर्छ? असुरहरूले पनि गरेका छन् भगवान शिवको आराधना। हेर्नुहोस्, जब समुद्र मन्थन भयो, हामीले समुद्र मन्थन कुरा सुनेका छौँ नि, समुद्र मन्थन भयो, समुद्रबाट के के निक्लियो त? मणि, लक्ष्मी, ऐरावत हात्ती, हेर्नु, अमृत घोडा अपसरा, अलक्ष्मी धन्वन्तरी बिखशशि धेनु मदिरा, यही पारिजात प्रियतम यही कल्पतरु भो, यिनै चौधै बोटा जलनिधिजीले रत्न दिनुभयो। 14वटा रत्न समुद्र मन्थन हुँदा 14वटा रत्न निस्किए। राम्रा राम्रा रत्न कसले लगो त? कौस्तुभ मणि भगवान नारायणले लानुभयो। ऐरावत हात्ती कसले लग्यो? इन्द्रले लगे। हेर्नुहोस्, राम्रा राम्रा कुरा अन्य देवताले लगे, तर जब बिख त्यहाँबाट प्रकट भयो सबैतिर हाहाकार मच्चियो। बिख कसले खाने? बिख कसैले लिन्छ? लिँदैन। अब कहाँ गए त सारा प्रजापतिहरू देवताहरू कहाँ गए? यही हाम्रो कैलाशमा गए। त्यहाँ सबैजना हे भगवान शिव हाम्रो रक्षा गर्नुहोस्। हेर्नुहोस्, किनकि राम्रा राम्रा वस्तुहरू त सबै देवताले लगे, बिख खाने कोही पनि भएनन्। यो बिखले यो तिनै भुवनलाई ध्वस्त पार्न लाग्यो। अब हजुर बाहेक हाम्रो रक्षक कोही पनि छैन। र उहाँले के भन्नुभयो सती देवीलाई? हेर सती देवी, यो बिखले सारा संसार ध्वस्त हुँदैछ। आसाम प्राण परिविष्णुनाम विदेह मवहिम हिमे एतावान्नी प्रभोरर्थो यद्दिन परिपालनम। के भन्नुहुन्छ? हे सती देवी, यी सबै प्राणीहरू आफ्नो प्राणको रक्षा गर्न सक्छन्, चाहेका छन् उहिले। बिखबाट सबैबाट ध्वस्त भइरहेको छ, अग्निले बिखको त्यो ज्वालाले सबै प्राणी दग्ध हुन लागेका छन्। यिनीहरू कुनै प्रकारले पनि आफ्नो प्राणको रक्षा गर्न चाहन्छन्। त्यसैले जीवनको सफलता त्यसैमा छ जब कसैले अर्काको प्राणको रक्षा गर्दछ। हेर्नुहोस्, हाम्रो जीवन सफल कसरी पार्ने? अर्काको जीवनको रक्षा भयो भने मात्रै हाम्रो जीवन रक्षित हुन्छ। त्यो धर्मको रक्षा गर्यौँ भने त्यही धर्मले हाम्रो रक्षा गर्छ। हेर्नुहोस्, हामीले अर्काको प्राणको रक्षा गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ। हेर सती, आफ्नी सती देवीलाई भन्दै हुनुहुन्छ भगवान भोले बाबाले, प्राणै स्वै प्राणिन पान्ति साधव छड भङ्गुरे। हेर्नुहोस्, यहाँ भन्दै हुनुहुन्छ भगवान शिव, बद्ध वैरेषु भूतेषु मोहिते स्वात्म मायया। मानिसहरू मोह जालमा फसेका छन्। हेर्नुहोस्, खालि मम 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 मात्रै भन्छन्। हेर्नुहोस्, खालि मम मात्रै भन्न जानेका छन्। सज्जन व्यक्ति को हुन्छन्? आफ्नो प्राणको आहुति दिएर पनि अर्काको प्राणको रक्षा गर्छन् भने ती सज्जन हुन्, नभए ती दुर्जन हुन्। हेर्नुहोस्, भगवान शिव भन्नुहुन्छ यो बिखबाट ध्वस्त हुन लागेको संसार प्राणीलाई रक्षा गर्नु मेरो कर्तव्य हो भन्दै हुनुहुन्छ। हेर्नुहोस् कति दयालु भगवान शिव। र पुंस कृपयतो भद्रे सर्वात्मा प्रियते हरि प्रीते हरौ भगवती प्रिययम सचराचरः भन्नुहुन्छ। मैले राम्रो काम गरेँ भने, यो बिख पान गरेँ भने भगवान श्री हरि प्रसन्न हुनुहुन्छ। भगवान श्री हरि प्रसन्न भएपछि म पनि प्रसन्न हुन्छु भनेर भगवान शिवले बिख पान गर्नुभयो। अब त्यो बिख त यहाँ घाँटीबाट तल लगाऊ भनेको हुन्छ भगवानको उदरमा, भगवानको पेटमा त सारा जगत धरती यो प्राणीहरू रहेका छन् नि त। त्यो यहाँको सारा प्राणीको रक्षा गर्नको निम्ति उहाँले घाँटीबाट तल लानु भएन बिख, कहाँ राख्नुभयो?
घाँटीमा राख्नुभयो। त्यसैले उहाँको नाम के भयो? नीलकण्ठ। नीलकण्ठ भगवानको। हेर्नुहोस्, त्यसैले जब ब्रह्मा र विष्णुमा को ठुलो भन्ने पनि अभिमान चढ्यो र भगवान पशुपतिनाथ ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो। के भन्नुभयो? ल ब्रह्माजी, तपाईले मेरो शिरोभाग कहाँ छ तपाईले पत्ता लाउनु पर्यो भन्नुभयो ब्रह्माजीलाई। ब्रह्माजी यो ज्योतिर्लिङ्गको माथिल्लो भाग पत्ता लगाउन हिँड्नुभयो माथि आकाशतिर। नारायण कहाँ जानुभयो? पातालमा। तर पनि ज्योतिर्लिङ्गको फेद भाग भेटिएन, ब्रह्माजीले पनि भेट्न सक्नु भएन। त्यहाँ आकाशवाणी भयो। हेर्नुहोस्, विष्णुले के भन्नुभयो? ठिकै छ, ज्योतिर्लिङ्गको कहाँबाट के भेटिन्छ त? त्यो त अनन्त छ, अनन्त। अनन्तको बारेमा केही थाहा पाउन सकिन्छ र? सकिँदैन। अब म सत्य कुरा बताउँछु, त्यो ज्योतिर्लिङ्गमा गएर म सत्य बताउँछु भन्नुभयो भगवान नारायणले। तर ब्रह्माजीले के भन्नुभयो? होइन होइन, त्यो विष्णुलाई जित्नुपर्छ है, विष्णुलाई जित्नुपर्छ भनेर उहाँले कामधेनु गाई, जपा पुष्प, केतकीलाई साक्षी बनाएर ल्याउनु भयो। ए तिमीहरूले भन है, मैले ज्योतिर्लिङ्गको शिरोभाग भेटेको छु भनेर तीनटा कुरालाई गवाही दिन ल्याउनु भयो। कहाँनिर? यहीँ पशुपतिनाथमा ज्योतिर्लिङ्गमा ल्याउनु भयो। हेर्नुहोस्, र भगवान जो सत्यलाई पालन गर्छ उसैलाई मन पराउनुहुन्छ, असत्यलाई जसले अपनाउनुहुन्छ भने त्यसलाई भगवान शिवले त्यागिदिनुहुन्छ। भगवान शिवलाई खुसी पार्न के गर्नु पर्यो? सत्यता, परोपकारिता, सात्विकतालाई अवलम्बन गरेपछि भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, र त्यहाँ ज्योतिर्लिङ्ग पुनः प्रकट भएर आकाशवाणी भयो, हे ब्रह्मा, तपाईँ असत्यलाई तपाईँले जीवनमा अवलम्बन गर्दै हुनुहुन्छ, त्यसैले तपाईको मूर्ति अपूजनीय हुन्छ भनिदिनु भयो। पुष्करमा मात्रै छ ब्रह्माको मूर्ति। कहाँ छ त? पुष्करमा छ। ब्रह्माको मूर्ति पूजनीय मानिँदैन। र भगवान शिवले के भन्नुभयो? मलाई जपा पुष्प अत्यन्त प्यारो लाग्थ्यो, अब मलाई प्यारो लाग्दैन, मलाई अब जपा पुष्प चढाउने होइन, केतकी पुष्प पनि मलाई प्रिय छैन। तिमीहरूले असत्य बोल्यौ, असत्यको पक्षमा भएर लागेर तिमीहरूले ब्रह्माको पक्षमा लागेर असत्य भाषण गर्यौ, मिथ्या भाषण गर्यौ। जसले झुटो बोल्छ त्यो मबाट टाढिन्छ भनिदिनु भयो शिवजीले। हेर्नुहोस्, र कामधेनु गाई, गावो विश्वस्य मातरः, गाई त विश्वको माता हो। हेर्नुहोस्, तर अब उपरान्त तपाईको मुख अपवित्र हुन्छ। हेर्नुहोस्, अमृत तुल्य दुध दिए पनि गाईको मुख अपवित्र हुनेछ भनिदिनु भयो शिवजीले। हेर्नुहोस्, र विष्णुलाई के भन्नुभयो? विष्णु नुमा विषादम दये, हे विष्णु तपाईले दुखित हुनु पर्दैन, किनकि तपाईले सत्यको मार्गलाई अवलम्बन गर्नुभयो, तपाईले फेद भेटाउनु भएन, तर तपाईले आफूले नभेटाएको कुरा स्पष्टसँग बताइदिनु भयो। हेर्नुहोस्, त्यसैले भगवान नारायणको मूर्ति सर्वत्र पूजनीय छ। यस्तो हुन्छ भगवान शिव। शिवलाई प्रसन्न गर्न के गर्नुपर्छ? खालि जलधारा, नमस्कार प्रियो भानु, जलधारा प्रिय शिव। सूर्यनारायणलाई प्रसन्न गर्न नमस्कार गरिदिए पुग्छ। हेर्नुहोस्, अनि शिवजीलाई प्रसन्न गर्न के गर्नु पर्यो? जलधारा प्रिय शिव। हेर्नुहोस्, अब सोमबार, सोमबारे व्रतम कुर्यात् श्रावणै वै यथाविधि सक्ते नोपसणम कार्यम अथवा निशि भोजनम। जसले सोमबारको व्रत लिएको छ साउन महिनामा, सक्ते नोपसणम कार्यम, सक्छौ उपवास गर, नभए पनि सात्विकी भोजन गर, जलाहार गर, फलाहार गर, नभए राति चाहिँ शुद्ध हविष्य भोजन गर। अपुत्रो लभते पुत्रान् निर्धनो धनवान भवेत्। सन्तान नहुनेले सन्तान पाउँछन्, निर्धन धनवान हुन्छन्। हेर्नुहोस्, अपुत्रो लभते पुत्रान्, सज्जन छोराछोरी हुन्छन्। हेर्नुहोस्, विद्या प्राप्त हुन्छ। हेर्नुहोस् त के भनेको छ भने विद्या कामस्तु गिरिशम। हामीलाई विद्वान बन्नु छ भने विद्या कामस्तु गिरिशम, यिनै भोले बाबाको आराधना गर्नुपर्छ। पति पत्नीमा राम्रो सम्बन्ध कायम गर्न के गर्नुपर्छ? दाम्पत्यार्थम उमाम सतीम। हेर्नुहोस्, दाम्पत्य जीवन सुमधुर बनाउनको निम्ति उनी पार्वती हाम्री छोरी, पर्वतकी छोरी हुँ म, पार्वती हो नाम। हेर्नुहोस् त, पार्वतीको उपासना गर्नुपर्छ। हेर्नुहोस्, भगवान शिव त भोले बाबा छिट्टै प्रसन्न हुनुहुन्छ। शिवजी केही लगाउनुहुन्न। शिवजीले गरगहना के को गहना लाउनु भएको छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। हेर्नुहोस् त, देवासुर मनुष्येषु ये भजन्त्य शिवम शिवम। हेर्नुहोस्, सबैले आराधना गर्ने, तर शिवको आराधना गर्दा हामी धनाढ्य बन्न सक्छौँ। शमशान चक्रा नीलधूलि धूम्र विकीर्ण विद्युत जटा कलाप भस्मावगुण्ठा मलरुक्म देहो देवस्त्रीभि पश्यति देवरस्ते। हेर्नुहोस् त, शिवजीको महिमा यसरी गाइएछ। जो मसान घाटमा बस्छ, दिगम्बर छ, सर्पको गहना लाएको छ, उसको आराधनाबाट चाहिँ मानिस धनाढ्य बन्छ। लक्ष्मीका पतिको आराधना गर्यो भने धनी हुँदैन, गरिब हुन्छन्। कति उल्टो छ हेर्नुहोस् त, लक्ष्मीका पतिको आराधना गर्यो भने धनी हुँदैन, तर जसले धनको प्रयोगै गर्दैन जीवनमा, भस्मको क्रिम पाउडर लाउँछ। हामी त क्रिम पाउडर विदेशी लाउँछौँ नि त, उहाँ त भस्म, चिता भस्मालेपो गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु जगदीशैक पदमीं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदम। हेर्नुहोस् त, चिता भस्मालेपो, चिताको भस्म लगाउनुहुन्छ भगवान शिव। हेर्नुहोस् त कस्तो गरिमा छ। भोला शङ्करको अपूर्व महिमा लीला यही देख्दछु, श्री नारायणको रहस्यमय गाथा यही भेट्दछु। काली शक्ति विचित्र मोहका कथा छन् मुक्तिका धाममा, लीला नाम र रूप छन् जति जहाँ मिल्छन् यसै ठाउँमा। हेर्नुहोस् त, नेपाल शिवको भूमि हो, यो शैव भूमि हो। हेर्नुहोस्, यो गौरी शङ्करको भूमि हो। यो श्रीमद् देवी भागवत महापुराणको।
हे ओम कैलाश गौरी शङ्करको महत्व अपार। हे ओम कैलाश गौरी शङ्करको महत्व अपार।
हरे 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 ओम
हे ओम कैलाश